राज्यले एउटा नागरिकले आत्मदाह गरिरहँदाखेरि हैन, त्यतिखेर हाम्रै प्रधानमन्त्रीज्यूले राज्यको फेलियर हो भनेर भन्नुभयो नि हैन। आज त्यही कुरा जेनजी अभियन्ताहरूले गरिराख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अरू पार्टीको झोले भनेर ट्याग लगाइदिने हैन, जो भिक्टिम हुनुभयो उहाँ आफैलाई उहाँलाई चाहिँ मनोरोग रहेछ भनेर भनिदिने हैन। त्यो कुरालाई यता तपाईँको सरकार पक्ष सत्तारुढ दलका नेताहरूले ताली बजाइदिने, लाइक हानिदिने, यस्तो इन्सेन्सिटिभ कुरामा हाहा रियाक्ट गर्ने फेसबुकमा हाम्रो गृहमन्त्रीज्यूले गरेको देखेको थिएँ मैले। सुहाउँदैन नि उहाँहरूलाई त्यस्तो गर्न। उहाँहरूले त पहिलाकोले बिगारे, उहाँहरूले त नयाँ थिति बसाउने होला नि त, कि सबै कुरा भत्काउँदै जाने हो?
उहाँहरूले एउटै नयाँ थिति बसाउनु भएको छैन भने सरकारले।
अहिलेसम्म त छैन। हेर्नुहोस्, उहाँहरूले भत्काउँदै जानुभएको छ। उहाँहरूको केही राम्रो कुराहरू पनि भएको छ, म जसको प्रशंसा गर्छु। उहाँहरूले के भन्नुभएको छ भने भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुभएको छ, त्यसमा एक्सप्रेस गाडी कुदाउँछु भन्नुभएको छ हैन। गाडीको पाङ्ग्रा कहाँ छ भनेर उहाँहरूलाई थाहा छैन, एउटा रुटबाट पाङ्ग्रा बाहिर निस्किसक्यो उहाँहरूलाई त्यो चाहिँ उहाँहरूले देख्न सकिराख्नु भएको छैन।
कुन पाङ्ग्रा, कुन पाङ्ग्रा निस्किसक्यो?
सुशासनको पाङ्ग्रा होइन, जवाफ
सुशासनका लागि आजको आज त निर्माण हुँदैन होला नि त, त्यसका पनि सिस्टम्सहरू निर्माण गर्दै जानुपर्छ, त्यसका लागि नियम कानुनहरू बनाउँदै जानुपर्छ, कर्मचारीलाई ओरिएन्ट गर्नुपर्ने हुन्छ, हो हामी गर्दैछौँ भनेर सबैलाई विश्वास दिलाउनु पर्ने हुन्छ।
प्रक्रिया बनाउँदै हो।
तपाईँहरूले त विश्वासै गर्नुभएको छैन, किन विश्वास नगरेको, हाम्रो नियतमाथि किन शङ्का गरेको भनेर उहाँहरूको तारन्तारको प्रश्न छ।
विश्वास
सघाइदिनु न तपाईँहरूको सरकारलाई, तपाईँहरूले बनाएको सरकार हो, तपाईँहरूले किन मोटिभेट नगरेको भन्ने उहाँहरूको कुरा छ क्या।
हामी त मोटिभेट, एकदमै मोटिभेट गरिरहेछौँ। हेर्नुहोस्, जति पनि यो ठुला नेताहरू, अझै टाउके नेता भनिन्थ्यो होइन, उहाँहरूलाई चाहिँ यो कस्तो थियो भने अहमता, हामीलाई चाहिँ नागरिकहरूले प्रश्नै गर्दैनन्, हामी त प्रश्नभन्दा माथि थियौँ भन्ने अहमता थियो। र नभन्दै हाम्रा बुवाका पुस्ताहरूले, हाम्रा आमाका पुस्ताहरूले उहाँहरूलाई कहिले प्रश्न गर्न ठानेन पनि आवश्यक होइन।
मेबी
र एउटा समय त्यो धैर्यताको बात फुटिसकेपछि प्रश्न गर्न थाल्नुभयो। त्यसले गर्दा भदौ 23 र 24 जस्तो घटनाहरू निम्त्यो। फेरि दोहोऱ्याउने हो त्यो कुरा होइन। हामी त उहाँहरू, हामीभन्दा ठुलो सपोर्टर कोही पनि छैन यो गभर्मेन्टको होइन।
तपाईँलाई के लाग्छ यो सरकारले प्रश्न सुन्नै चाहँदैन?
उहाँहरू प्रश्नलाई अपराधीकरण गर्न खोज्दै हुनुहुन्छ होइन।
के तपाईँलाई लाग्छ उहाँहरूलाई प्रश्न गरेको मन पर्दैन?
त्यसको इक्जाम्पल, प्रश्न गरेको सत्ता शक्तिहरूलाई कहिले पनि मन पर्दैन रहेछ, उहाँहरूको नेचरै हो कि जस्तो पो लाग्न थाल्यो है होइन।
तपाईँले प्रश्नलाई अपराधीकरण भनेर सरकारले अपराधीकरण गर्न खोजिरहेको छ प्रश्नलाई भन्दै हुनुहुन्छ।
त्यो त गरिसक्यो नि।
उदाहरण,
5 दिनसम्म माजिद अन्सारी अस्पतालमा कैदी जसरी फटफटाइराख्नु परेको थियो, पुलिसहरू आएर उहाँलाई होइन बुझ्ने के छ, उहाँहरूले के भनिराख्नु भएको छ भने एउटा ठाउँमा चाहिँ हामीले पक्रेकै छैन भन्नुहुन्छ, अर्को ठाउँमा फेरि दुईजना अभियन्ताहरूलाई छोडिदिई पनि राख्नु भएको छ कागज गरेर। 5 दिनसम्म के गर्ने उहाँलाई भनेर एउटा अपहरण गरेको जस्तो शैलीमा अस्पतालमा बसिराख्नुपर्ने अवस्था आएको छ। किन भन्दा उहाँले प्रश्न गर्नुभयो, कसलाई भन्दा सरकारलाई प्रश्न गर्दा उहाँको यस्तो स्थिति भयो, पिटाइ खाएर एउटा आँखाको भिजिबिलिटी केही दिनसम्म आएन। त्यो के थियो?
तपाईँहरूले नै बनाएको सरकारको मन्त्रीहरूलाई रुने स्थितिमा पुर्याउनु भयो, जसलाई जिताउनु भयो उहाँहरू घुवा घुवा संसदमा रोइराख्नु भएको छ।
उहाँहरू संसदमा रुँदै हुनुहुन्छ होइन, तर रुनको लागि त्यो गोहीको आँसु देखाएर हुँदैन कि होइन, गोहीको आँसु देखाएर हुँदैन।
हो, आँसु त आँसु हो नि तनुजाजी,
आँसु हाँस्दा पनि आउँछ, आँसुको पनि धेरै अर्थहरू,
राइट। त्यसकारण म भन्दैछु आँसु त आँसु हो, गोहीको आँसु भनेर कसैको आँसुलाई तपाईँले नजरअन्दाज कसरी गर्न सक्नुहुन्छ?
आँसु हाँस्दा पनि आउँछ भन्ने हो मेरो कुरा चाहिँ होइन। र म तपाईँले ठ्याक्क म चुरो कुरामा आएँ होइन। उहाँले के भन्नुभयो भने यत्रो 35 वर्षसम्म तिमीहरूले बिगार्यौ होइन, त्यसको जिम्मा चाहिँ हामीले लिइदिनु पर्ने भन्नुभयो कि होइन। ठिक छ, 35 वर्षसम्म बिग्रियो होला कति कुराहरू होइन, धेरै कुरा बिग्रियो होला, सुध्रेका पक्षहरू पनि छन्, त्यतातिर नजाम अहिले। तर अहिले उहाँले होइन, तपाईँले सुदनजीकै कुरा गर्नुभयो, उहाँले एउटा संसदको गरिमामय रोस्टममा उभिएर रोएका कुरा गर्नुभयो, त्यही भएर उहाँले बिग्रेको कुरा गर्दाखेरि म बिग्रेकै कुरामा आएँ।
सुध्रेको पक्षमा चाहिँ नजाम भन्नुहुन्छ, बिग्रेको पक्षमा मात्रै जाम भनेर हुन्छ त? ओके,
बनाउने 3 महिनामा होइन उहाँहरूले जसरी अध्यादेश ल्याउनु भयो, लगभग 8वटा गिग इकोनोमीका कुराहरू योभन्दा अघिल्लो सरकारले संसदमा उठाइरहेको थियो, सदनमा उठाइरहेका कुरा थियो कि होइन। गिग वर्कर भन्छ जो चाहिँ हाम्रो ट्रेडिसनल वर्करभित्र पर्दैन, उहाँहरू 9 बजेदेखि 5 बजेसम्म काम गर्नु हुँदैन, एउटा फ्रिलान्स काम गर्नुहुन्छ। ती गिग वर्करको समस्या त उहाँहरूले बुझ्नु भएको समस्याहरू थियो नि होइन। पठाओको अफिसमा त हामी आफै आन्दोलनको दिन राति बसेर एउटा मिटिङ भएको थियो होइन। उहाँहरूलाई त उहाँहरूकै नेटवर्कबाट पनि थाहा हुन्छ यो गिग इकोनोमिकमा गिग वर्करहरूको कन्डिसन कस्तो छ भनेर। उहाँहरूको अध्यादेशमा किन अटेन? उहाँहरूलाई त एकदमै हुटुटी थियो नि त अध्यादेश ल्याएर एउटा कानुनी प्रक्रिया मिचेर तपाईँको छिटो डेलिभरी गर्ने हुटुटीमा 8वटा तपाईँको सहकारीसँग सम्बन्धित, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित उहाँहरूले कानुनहरू ल्याउनु भयो, संशोधनहरू गर्नुभयो भने तपाईँको एउटा भुइँ मान्छेलाई छुने नीति ल्याउन चाहिँ उहाँहरूलाई केले रोकेको थियो 3 महिना? त्यो समीक्षा गर्नुपर्छ कि पर्दैन होइन? तपाईँको आजभन्दा
सबथोक 3 महिनाभित्र हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
होइन होइन, तर उहाँहरूले जसरी 3
उहाँहरूले जसरी तपाईँले उल्लेख गरेकै अध्यादेश मार्फत सहकारीमा आफ्नो बचत डुबाएका बचतकर्ताहरूको पैसा फिर्ता गर्ने क्रम सुरु भइसकेको छ। 2 करोड 2.5 करोड यस बीचमा वितरण भइसकेको छ। 15,000 नयाँ रोजगारीहरू सृजना गरेका छौँ भनेर सस्मित पोखरेलले भन्नुभएको छ रेकर्डमा।
भन्नुहुन्छ, हजुर भन्नुभएको छ, हजुर।
अध्यादेश मार्फत सुधार गर्नुपर्ने, जस्तो निजामती कर्मचारीमा भएको राजनैतिक प्रशासनमा सरकारी निकायहरूमा भएको राजनैतिक नियुक्ति हटाउनका लागि उहाँहरूले अध्यादेश मार्फत 1500 नियुक्ति डिसमेन्टल गरिदिनु भयो, नयाँ नियुक्तिहरू भइरहेको छ।
यो चाहिँ कसरी?
हरेक निकायमा मेरिटोक्रेसीका आधारमा नियुक्तिहरू भइरहेको छ। पछिल्लो दिनमा प्रज्ञा प्रतिष्ठानहरूमा नियुक्तिको क्रम सुरु भइरहेको छ।
हजुर हजुर
प्रेस काउन्सिल लगायतका यो मिडिया हेर्ने निकायहरूमा पनि नियुक्तिहरू भइरहेको छ। सबैमा मेरिटोक्रेसी, योग्यता क्रमका आधारमा, विज्ञताका आधारमा, युनिभर्सिटीहरूमा पनि विज्ञताका आधारमा नियुक्ति गरेका छौँ भन्दै हुनुहुन्छ।
हो हजुर हजुर हो
यो सबै कुरालाई सराहना नगर्ने?
हो, उहाँहरू जान्नेलाई छान्नलाई आउनु भएको, उहाँहरूको मेरिटोक्रेसीका कुराहरू पनि देखियो होइन। समावेशिताको कुरा उठाएर भएको आन्दोलनबाट आएको सरकार, एउटा महिला उपकुलपतिहरूको नियुक्तिमा एकजना महिला पनि देख्न सकिनौँ। यो देशमा उपकुलपति बन्ने हैसियत भएको महिलै हुनुहुँदो रहेन रहेछ। मेरिटोक्रेसीकै दक्षताकै आधारमा हेर्ने हो भने पनि उहाँहरूले त त्यो सन्देश दिनुभयो होइन। एउटा सीमान्तकृत वर्गहरू अटाउनै नसक्ने हुनुहुँदो रहेछ हाम्रो राज्यमा त अझै पनि होइन। उहाँहरू राजनीतिकरण रोक्ने भनिराख्नु भएको छ। Depoliticization is the highest form of politicization भन्छ होइन। उहाँहरूले कुन हिसाबले नियुक्त गर्नुभयो त? प्रक्रिया के थियो? त्यसमा पारदर्शी कति हुनुभयो उहाँहरू? त्यसमा प्रश्न गर्ने कि नगर्ने?